विगतमा यो वनमा डढेलो लाग्यो कि लागेन, डढेलो लाग्यो भएपछि कसरी कुन खण्डबाट लाग्यो त्यसको केही यहाँहरूले अनुमान गर्नुभयो?
अनुमान एकदम छ सर। डढेलो प्रायः जसो पर नाखादेखि आउँछ, यता तलदेखि आउँछ। हामीले यो लाइन पुरा फाँड लाइन गराएको छौँ, पुरा 1 मिटर 5 मिटर पुरा फाँड लाइन गराएर गरेका छौँ पोहोर साल। अब आगो आयो भने हामी त्यो बरालेर सफा गर्छौँ। म
संरक्षण गर्ने उपभोक्ताले, वनमा वृक्षारोपण गर्ने उपभोक्ताले, तर सदुपयोग गर्ने बेला हामीलाई काठ वन पैदावार सहज रूपमा प्राप्त गर्न नसकिने र हामीले घर बनाउन हलो कोदालो यी आदि चिजहरूबाट समस्याग्रस्त हुनुपर्ने अवस्था हुन्छ भनेर कोही कोही वनका उपभोक्ताहरू अलि रुष्ट भए पनि हुन्छन्।
होइन,
यहाँ कस्तो छ?
यहाँ छैन सर, त्यो छैन। काठ पनि घाटगेटीमा टन्नै छ। अब त्यो सबैलाई आह्वान गरे पनि गरिरहेछ, आउनुहोस् काठ किन्न भनेर। अझै कसैले निवेदन हाल्नु भएको छैन, कतिपयले हाल्नु भएको छ। अब त्यसो प्रक्रिया हुँदैछ।
वन, वन्यजन्तु र जैविक विविधताको पहिचान, प्रकृति बचाउने हाम्रो अभियान। नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ वनतिरै। यति बेला गर्मी मौसम बढेको छ, हावाहुरी र पात पतिङ्गरहरू खसेको अवस्था छ। हावाहुरी र पात पतिङ्गरले गर्दा वनमा वन डढेलो लाग्ने मौसम हो, समय हो यो। वन डढेलो लाग्न नदिनका निमित्त के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ र लागिसकेपछि के गर्नुपर्दछ, वनलाई डढेलोबाट कसरी बचाउने र यसका अतिरिक्त वन संरक्षणमा के कस्ता कामहरू भएका छन् र सम्वर्धनको पाटो र सदुपयोगको पाटो कसरी अगाडि बढेको छ र वनको तर्फबाट विकास निर्माणका कामहरू समुदायमा के कस्ता भएका छन्, यस सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको राजपुर गाउँपालिका वडा नम्बर 3 करंगा स्थित शंकर सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष धनलाल पुन। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कहिलेदेखि यो शंकर सामुदायिक वनको अध्यक्षमा हुनुहुन्छ?
म सर 2063 देखि हो।
2063मा पनि यहाँले नेतृत्व गर्नुभयो, त्यसपछि फेरि बिचमा अरूले गरे।
हजुर, बिचमा 2073मा छोड्यो
63देखि 73मा 10 वर्षपछि 10 वर्षसम्म गरेर छोड्नुभयो, त्यसपछि फेरि अर्को कार्यकाल।
73सम्म। हजुर हजुर हजुर, अर्को अरू साथीहरूले गर्नु।
अहिले यो कार्यकाल कहिलेदेखि?
यो 2081 माघ 25 गते भयो।
अब पहिलो कार्यकालका कुरा गर्नुपर्दा, अब दोस्रो कार्यकालका कुरा गर्नुपर्दा सरसर्ती सामुदायिक वनभित्र संरक्षणको क्षेत्रमा के कस्ता काम भए त?
संरक्षण जस राम्रो भयो सर, संरक्षण गरेका छौँ, के भन्छन् तस्करीबाट रोकेका छौँ। अब धेरै
तस्करी जोडिहाल्नुभयो, वन्यजन्तुको तस्करी कि काठ तस्करी?
वन्यजन्तु पनि गरेका छौँ सर, काठको पनि गरेका छौँ। धेरै संरक्षण भएको छ अहिले।
संरक्षण भएको छ।
हजुर,
अनि वृक्षारोपण, तारबार, मुहान संरक्षण यी आदि चिजहरूमा केही?
अब मुहान संरक्षण पनि गरेका छौँ सर, त्यसरी बाँधै बाँधै त गरेका छैनौँ, तर त्यसलाई रोक्ने, त्यसको संरक्षण गर्ने, त्यहाँ क्षति नहुन दिने काम गरेका छौँ। तारबार त्यस्तो अझै भएको छैन, अब गर्ने तयारीमा छौँ सर।
भूक्षय हुने ठाउँहरू पनि होलान्, भूक्षयले क्षति पुर्याउन पनि सक्छ बोट बिरुवाहरूमा।
हजुर,
भूक्षय रोकथामका लागि पनि केही जैविक तटबन्ध यी आदि चिज केही गर्नु भएको छ भूक्षय रोक्न?
त्यहाँ थुप्रो गरेका छौँ सर, थुप्रो भएको छ। अब कतिपय समूहले पनि गरेका छ। अब बाहिरबाट गाउँपालिकाबाट, सिँचाइ योजनाबाट, भू संरक्षणबाट बजेट ल्याएर काम गरेका छ।
गर्नुभएको छ।
हजुर हजुर,
यो त वनभित्रका कुराहरू भए। अब एक ल्याउने पत्ल्याउने झाडी सफाइ सम्वर्धनको पाटोमा बोट बिरुवाका निम्ति त्यो काम पनि भएको छ?
भइरहन्छ सर, हामी वर्षपछि गर्छौँ। अब अहिले पनि गर्ने तयारीमा छौँ। अब बैठक बसालेर गराउने योजना छ।
अब के पनि भन्ने गर्छन् भने कतै कतै सामुदायिक वनको उपभोक्ताहरू वन बचाउने उपभोक्ताले, संरक्षण गर्ने उपभोक्ताले, वनमा वृक्षारोपण गर्ने उपभोक्ताले, तर सदुपयोग गर्ने बेला हामीलाई काठ वन पैदावार सहज रूपमा प्राप्त गर्न नसकिने र हामीले घर बनाउन हलो कोदालो यी आदि चिजहरूबाट समस्याग्रस्त हुनुपर्ने अवस्था हुन्छ भनेर कोही कोही वनका उपभोक्ताहरू अलि रुष्ट भए पनि हुन्छन्।
हजुर, होइन,
यहाँ कस्तो छ?
यहाँ छैन सर, त्यो छैन। काठ पनि घाटगेटीमा टन्नै छ। अब त्यो सबैलाई आह्वान गरे पनि गरिरहेछ, आउनुहोस् काठ किन्न भनेर। अझै कसैले निवेदन हाल्नु भएको छैन, कतिपयले हाल्नु भएको छ। अब त्यसो प्रक्रिया हुँदैछ।
यसको मतलब अब घर निर्माण भइसकेका उपभोक्ताहरू थप काठ लैजाने गर्नुहुन्न, नयाँ बनाउने मात्रै।
नयाँ बनाउनु पनि लगाउनुहुन्छ, पुरानो पनि लगाउनुहुन्छ, कसैले पल्ला जोड्ने हुन्छ, कसैले टेबल पल्ला।
त खपत नभएपछि बल्ल बाहिर।
हजुर, भएर अहिले हामीले चार्ज
अब आह्वान गर्नुभएको छ, माग फारम भर्ने यी आदि चिज भन्नुभएको छ, तर अहिलेसम्म डिमान्ड माग आएको छैन।
हजुर, अझ अहिलेसम्म कतिपय दुई चारजनाले आएको छ, त्यस्तो पुरै उपभोक्ताबाट आएको छैन। अलिकति काठ अब सरकारी दरले गर्दा अलिकति महँगो भयो भन्ने कुरा पनि भइरहेको छ, त्यही भएर पनि अलिक सहज भएको छ।
महँगो भयो भन्ने पनि छ।
हजुर,
खै यस्तो त होइन, अब सहज रूपमा वनबाट ल्याउन सकिने, तर यहाँ थोरै शुल्क तिरेर फेरि महँगो भयो भन्ने त होइन। केही विगतमा जस्तो महँगाइ एकदमै महँगो भएको छ।
त्यस्तो होइन। अहिले अब यहाँ अलिक महँगो भयो, 1200 पर्छ एक नम्बरलाई। त्यही भएर अब मिलमा लग्नु पऱ्यो, कटान मुचान तिर्नु पऱ्यो,
कटान मुछान तिर्नु पऱ्यो, मिलमा लैजानु पऱ्यो, फेरि चिरान खर्च होला, यसले गर्दा उपभोक्तालाई अलिकति।
सिरान खर्च अलिकति भएको छ सर। अब मैले यसको लागि उता यो कटबेरा भन्ने ठाउँमा समूहले 700मा मिलाउनु भएको रहेछ, त्यो पछि मानेन छ भन्ने, त्यही भएर अब फेरि पैसा तिर्ने हो। त्यही भएर हामीले पनि हाम्रो पनि योजना त्यही थियो। अब त्यो नहुने भएर हामीले त्यो छोडिदियौँ। अब त्यही सरकारी दर रेट हाल्नै पर्ने, त्यही
सरकारी दर रेट हाल्नै पर्दैन, सरकारी दर रेटमा उपभोक्ताले खरिद गर्नुपर्ने, किन्नुपर्ने आवश्यक परेका उपभोक्ताले।
गर्नुपर्ने हो। हजुर हजुर हजुर
अब त्यो खरिद गरेर कोषमा रकम आउँछ, उपभोक्ता अब 25% विकासमा लाउने, अब वनको विकासमा भन्छ, केही प्रतिशत फेरि समुदायको विकासमा पनि लाउने भन्छ।
हजुर।
केही समुदायमा पनि त्यसका विकास निर्माणका कामहरू केही भएका छन्?
अब अहिले त पहिला त भएको छ विद्युत त्यहीबाट आयो, बाटो अहिले जुन तपाईँहरू आइरहनु भएको छ बाटो पहिले फास्ट ट्र्याक खोल्ने नै सामुदायिक वन हो। अब यत्रो लाइन आएको छ सर, यो उज्यालो ल्याउने नै यही सामुदायिक वन हो। अब यो खानेपानीका समस्या थुप्रै थिए, तिनी पनि अब कुवा खन्ने कार्यक्रम भयो, 6-7 वटा कुवा खन्ने हो। अब कतिपय ठाउँमा अलिअलि तटबन्धन पनि गर्यो, थुप्रै काम भयो। र अहिले
अब यो विकास निर्माणका काम भयो, यसका अतिरिक्त फेरि शिक्षा स्वास्थ्यमा पनि कहीँ सामुदायिक वनमा लगानी लाएका छन्, त्यो पनि छ
हजुर शिक्षामा शिक्षा त टोटलै दुईजना टिचरलाई हामीले तलब खुवाइरहेको, अहिले त खुवाएको छैन।
अहिलेसम्म।
लगभग यो स्थानीय चुनाव भएदेखि खुवाएको छैन
स्थानीय सरकारले जब शिक्षालाई शिक्षा जिम्मा लियो त्यसपछि खुवाउने वनले खुवाउनु परेन।
सरकार। हजुर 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 अझै बाँकी, हजुर अझै पुरानो दिनु पनि बाँकी छ शिक्षकहरूलाई पुरानो।
अब यो काठ घाटगद्दीबाट गएर कोषमा रकम आएपछि फेरि दिनुहुन्छ।
हजुर हजुर हजुर, अहिले छुट्याएको छ बजेट त, तर काठ बिक्यो भने बल्ल अब भुक्तानी गर्नुपर्छ। अब
स्वास्थ्यको क्षेत्रमा के कस्तो भयो त? अब केही ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण अथवा केही मातृ शिशु यी आदि चिजमा भयो कि?
स्वास्थ्य त सर हामीले पैसा सहयोग गरेकै हो, कोहीलाई 5,000 10,000 अब हस्पिटल जानेको लागि अलिक गरिब विपन्न वर्गलाई स्वास्थ्यको लागि गरेका छौँ। घुम्ती कोष पनि परिचालन गरे, अहिले फेरि अझै त झार्ने पनि बाँकी छ, कतिपय त झारिसक्यौँ। घुम्ती कोष पनि हामीले सुरु गरेका हौँ, काम त थुप्रो गरेका हौँ। र अहिले के भन्छन् 81 माघ 25 गते भएकोदेखि अब म यो वन गइगएको थिएँ सर, लगभग 75मा नवीकरण गरेर सिद्ध्यायो यसको। माघमा भएपछि लगत्तै यो नवीकरणमा लागे, कतिपय पैसा बाहिर ठेकदारबाट सापट गरेर लगाए, कतिपय यहीँ यता गाउँतिर यताउता गरेर कति 5-6 लाख खर्च भयो अहिले दिगो वन बनाउनलाई। त्यो 82 साउनमा हाम्रो कार्ययोजना हाम्रो जिम्मा आयो।
अब यो कार्ययोजनाको म्याद कति हुन्छ? 10 वर्षको हुन्छ?
10 वर्ष हुन्छ सर दिगो वन 10 वर्ष हो।
10 वर्षको दिगो वन।
अब 2091सम्म त्यसो म्याद छ।
2091सम्म केही गर्नु परेन अब वनले।
हजुर, केही गर्नु।
यो त तपाईँकै कार्यकालमा यो कामहरू भए।
हजुर हजुर
अब संरक्षण गर्ने गरे भन्नुभएको छ, संरक्षण क्षेत्रमा काम भयो भन्नुभएको छ, वृक्षारोपण जाली आदि चिजहरूमा हामीले योजना बनाएका छौँ भन्नुभएको छ।
हजुर
संरक्षणमा प्रभाव पार्ने र वनमा विनाश गर्ने विभिन्न फ्याक्टरहरू छन्, जसमध्ये आगो पनि हो, जसलाई डढेलो भन्छौँ हामी।
हजुर।
अब विगतमा यो वनमा डढेलो लाग्यो कि लागेन, डढेलो लाग्यो भएपछि कसरी कुन खण्डबाट लाग्यो त्यसको केही यहाँहरूले अनुमान गर्नुभयो?
अनुमान एकदम छ सर। डढेलो प्रायः जसो पर नाखादेखि आउँछ, यता तलदेखि आउँछ। हामीले यो लाइन पुरा फाँड लाइन गराएको छौँ, पुरा 1 मिटर 5 मिटर पुरा फाँड लाइन गराएर गरेका छौँ पोहोर साल। अब आगो आयो भने हामी त्यो बरालेर सफा गर्छौँ। म आगो आयो भने अब पुरै गाउँको सहयोगले मार्छौँ।
अब नाका क्षेत्र र तपाईँको वन क्षेत्र छुट्याउने ठाउँमा फायर लाइन बनाउनु भएको छ?
कतिपय पैसा उता राष्ट्रिय वन पर सर हामीले बनाएको छैनौँ,
राष्ट्रिय वनमा फायर लाइन बनाउनु भएको छैन।
भएको छैन,
राष्ट्रिय वनबाट फेरि सामुदायिक वन सुरु होला, राष्ट्रिय वन र सामुदायिक वनको बिचबाट त्यो फायर लाइन बनाउनु भएको छ।
बनाएको छैन। हामी यो सिमाना मात्रै बनाएको छौँ।
नाका भनेको भारतबाट आउँछ आगो,
हजुर, यो बढी चोरी सिकारीबाट लाग्छ सर।
चोरी सिकारी।
हजुर, चोरी सिकारी अब भनौँ त कोही कतिपय तस्करी पनि हुन्छन्, त्यस्ता त्यस्ता व्यक्तिबाट आगो लाग्छ।
अब आफ्नै उपभोक्ता पनि सलाई लाइटर चुरोट बिडी आदि चिजहरू लगेर वनभित्र प्रवेश गर्ने र चुरोट तान्ने, ठुटा फालिदिने, त्यसले लागेको छ कि छैन?
कतिपयलाई गर्छ चुरोट, त्यसले पनि कतिपय लाग्छ सर। हामी यहाँ सम्झाइरहन्छ, हामी बैठकमा सबै उपभोक्तालाई भन्छ।
वनमा लाग्ने आगो बढी खतरा नाका क्षेत्रबाट कि उपभोक्ताबाट?
अब त्यो त प्रायः त उतैबाट आउँछ सर। अब यहीँको उपभोक्ताले गऱ्यो भन्न पनि नमिल्ने, प्रायः जस्तो उतै परैबाट आउँछ।
यसको रोकथाम कसरी गर्नुपर्छ?
अब यसको रोकथाम त जाने हो सर मार्न। अब जर्किन बोकेर हुन्छ कि स्याउला सोरेर हुन्छ अब।
नै त्यो त लागिसकेपछि भयो, लाग्नुभन्दा पहिला एउटा त फायर लाइन भन्नुभयो, अब यसका अतिरिक्त के गर्ने त?
हजुर, यसको अर्थ भने सर सशक्त तरिकाले प्रचार गर्नु पऱ्यो, सबैलाई सशक्त बनाउनु पऱ्यो।
प्रचार प्रसार गर्नु।
आगो लगाउनु हुन्न, आगो लगाएपछि विनाश हुन्छ, जङ्गल सकिन्छ भनेर व्यापक प्रचार गरेपछि अलि सम्भव हुन्छ कि जस्तो।
अब कुनै कुनै उपभोक्ताको मनस्थिति पुरानै किसिमको पनि रहन सक्ला।
हजुर,
आगो लाग्यो भने नयाँ मुना आउँछन्, वनमा भएका किर्ना यी आदि चिजहरू त्यो बालीनाली नष्ट गर्ने, के अरे त्यो लालाबालाहरूलाई नोक्सान पुर्याउने किरा फट्याङ्ग्राहरूको नाश हुन्छ, नयाँ मुना पलाउँछ, नयाँ घाँस आउँछ भन्ने मनस्थिति भएर आफ्नै उपभोक्ताले पनि लाउने गरेका छन्, त्यस्तो पाउनु भएको छ?
त्यो लाउँछन् सर। कतिपय उपभोक्ता के हुन्छ भने अब जङ्गल जान्छन्, त्यहाँ त्यो काँडा हुन्छ नि, त्यो काँडाले कोतर्छ, त्यो जङ्गल थाकलका घारी हुन्छन्। त्यही भएर पनि अब यो अलि नाङ्गो भएपछि अलि सजिलो हुन्छ हिँड्नलाई भनेर आगो पनि लगाउने पनि गर्छन् कतिपयले। हुन्छ सर।
अब त्यो उपभोक्ताहरूले त्यसरी हिँड्न सजिलो हुने त्यो अवस्था हो भने कन्ट्रोल फायर भन्नाले अब तपाईँले भने जस्तै फायर लाइन हामीले बनाउँछौँ, त्यो एरियामा जस्तै कतै कतैका सामुदायिक वनहरूमा मौवाको रुख हुने, मौवाको फल सङ्कलन गर्नका लागि त्यसको वरिपरि आगो लाउने र त्यो आगो सल्किँदै जाने र आगो लाग्ने पनि कहीँ हुने गर्दछ।
हजुर, त्यो पनि हुन्छ सर। हजुर
तर त्यसका लागि फेरि समूहले नै के गर्ने भने त्यो मौवाको बुटा वरिपरि बडार बुटुर पारेर आगो लगाइदिने र अनि उपभोक्ताहरू सबैलाई राखेर फेरि टाढा आगो जान नदिने त्यो अवस्थाको सिर्जना गरेको हुन्छ।
हजुर।
यदि काँडावाला क्षेत्रमा जानुपर्ने उपभोक्तालाई कठिन हो भने सबै उपभोक्तालाई सङ्कलन गरेर त्यो ठाउँलाई नियन्त्रण गर्न अहिलेसम्म त्यस्तो गर्नुभएको छैन?
नै अब नजिक अलि नजिक नजिकमा त गरेको सर, अलिक पल्लोपट्टि अलिक टाढा तिर अलिक गरिरहेको छैन।
अब जस यहाँदेखि 20 किलो 10 किलोमिटर जतिसम्म त गरिरहेछ। अब ग्वालाहरू त त्योभन्दा टाढा पनि जान्छ।
अब यो वर्षको तयारी के छ त? अब प्रत्येक वर्ष आगो त लाग्यो होला, लाग्छ, यो वर्ष पनि लाग्छ आगो त, यो वर्षको तयारी के गर्नु भएको छ नियन्त्रणका लागि?
हजुर हजुर। तयारी नियन्त्रण त अब त्यही हो सर, अब फाँड लाइन छैन, अब त्यहाँ गएर स्याउलो सोतेर बोटलेर एकातिर गराउने। अब एउटा समिति गठन गर्ने कुरो भएको छ त्यो आगो नियन्त्रणको लागि। अब उपभोक्तालाई पनि सम्झाउने बुझाउने त्यो कुरो भइरहेको छ।
अब हामीसित छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ।
हजुर।
अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम उपभोक्तालाई के भन्नुहुन्छ?
अब यो सामुदायिक वन जोगाउनुपर्छ। वन नजोगाउने हो भने हाम्रो भविष्य नै छैन। हामीभन्दा पछाडिका बच्चाहरू झन् भविष्य नै हुने छैन। त्यही भएर सबै वन प्रेमीहरू वनको संरक्षण गरौँ, सबै मिलेर आगो जन्य वस्तुबाट सबैले बचाउँ र वन्यजन्तुको पनि संरक्षण गरौँ, जैविक विविधताको सबैको संरक्षण गरौँ, यही भन्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भए आफ्ना वनका गतिविधि र आफ्नो विचार राखिदिनु भएको छ। संवादका लागि धन्यवाद।
धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।